हेलो एन्ड वाट्सअप, मेमेका चटला बटला, फेरि पनि welcome छ सबैलाई म्याम ब्लग्समा। आजको दिन चाहिँ हामी खासै केही छैन, तर त्यही पनि छ अलिअलि चाहिँ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि ह्याप्पी दसैँ सबैलाई, विजय दशमीको धेरै धेरै शुभकामना सबैलाई। दसैँमा ट्याक्क दुर्गा माताले सबैको घर रक्षा गरून्, धनलक्ष्मीले बास गरून् है। अब मैले आशिक लादा लाउनु भए त हुन्थ्यो क्या, तर त्यही पनि एउटा ट्याक्क भनेको रीतिरिवाज भिडियो सुरु गर्नु अगाडि, तर मनबाटै भनेको है फेरि सबैलाई भगवान्ले रक्षा गरून् है, नराम्रो कसैको पनि नहोस्, मनले आँटेको सबैको पुरा भउन् है। तर यस्तो हो क्या, ट्याक्क अब जे गर्दा नि अरूको बारेमा नराम्रो नसोच्नु कि, अब अरूको प्रगति देखेर आँखा नलाउनु, रिस डाह नगर्नु है। जे छ आफूमा खुसी हुन सिक्नु पर्दो रहेछ कि मेन भनेको होइन। अहिले दसैँ हो, सबैको लागि एउटै नहो हुन सक्ला, तर त्यही पनि यति भन्दै म मेरो भिडियो म अगाडि बढाउन चाहन्छु। अहिले बिहानको 9 बजेको छ। म खोइ निन्द्रा आज झ्याप्पचुप्प चाँडै खोलिहाल्यो। अनि दाइले नि फोन गरेर आज सो हाम्रो आमाको दुईजना दिदी मिलेर च्याङ्रा काट्ने रे। सो अब चाहिँ दाइ र म चाहिँ च्याङ्रा हेर्न जाँदैछ। म दुइटै उस्तै दुम्बा, दुइटाले च्याङ्रा रोज्न आउँदैन। अनि विकास दाइलाई भनेको दाइको चाहिँ को बित्नु भयो रहेछ, आफ्नै नजिकैको मान्छे, अनि आज 4-5 दिन भयो रहेछ। त्यही भएर यस्तोमा चाहिँ मारकाटहरू मासुहरू यस्तो अब सबै बार्नु भयो रहेछ, त्यो गर्न नमिल्दो रहेछ। त्यही भएर अब दाजुभाइ लन्ठुहरू ट्याक्क दुईजना लन्ठु चाहिँ ट्याक्क, दाइ चाहिँ अब ट्यालेन्टेडै छ होइन, अब यो भाइ चाहिँ लन्ठु हो। त्यही पनि यस्तो कुरामा चाहिँ दुईजना लन्ठुै छ। अब जाने हो उचाल्ने हो, अब यसो हेरे हेरे अब किनभने धेरै कुरा सुनिने कि अब ट्याक्क कोही च्याङ्रा रे, कोही च्याङ्रा होइन रे, कोही अब खसी रे, अब कति प्रकारको हुने। अब मान्छेले नि अब कस्तो गर्यो भन्दाखेरि अब पैसाकै लागि भनेर अब च्याङ्रा भन्दै अब अरू अरू बेच्ने कि। अब त्यो होराले भने जस्तो कि विश्वास नि कसको गर्नु, जब नेवारी खाजा घरको साउनी नै बाउनी भएपछि भन्ने टाइपको भइसकेको छ क्या अहिले। त्यही भएर आफूले रोज्न जान्नुपर्छ अरे। अब ट्याक्क त्यहाँ मिक्स हुन्छ। अब उनीहरूले नि अब ठेक्कापट्टामा उनीहरूले नि अब यही हो भनेर ल्याउँदैन, उनीहरूले नि उनीहरूको विश्वास गरेर है माथिबाट च्याङ्रा हो भनेर झारेको हुन्छ है। तर मेरो भिडियो अगाडिको एकदमै लामो भइसकेको छ, 2.5 मिनट भइसकेको छ। त्यसैले म अर्को भिडियो चाहिँ म दाइसँग बनाउनेवाला छु। अगाडिको मेरो इन्ट्रोडक्सन एकदमै लामो भएको छ। त सी यु एकछिनमा है त। म ट्याक्क अब रेडी सेडी हुन्छु अनि म उठ्ने बित्तिकै भ्लगमा आँखा देख्न सक्नुहुन्छ। ए, कस्तो हो कि हो। सो खेर केही छैन, सी यु एकछिनमा। यहाँ चाहिँ अब आमा कुरा काट्दिनु। आमा के खराङ खुरुङ, आमा के खराङ खुरुङ, आमा के खराङ खुरुङ आमा?
भन यहाँ।
आमा ल, कहाँबाट कताबाट च्याङ्रा खानु मन लाग्यो नि आमा? आमा कि छोराले खान्छ भनेर हो? आमा, आमा। सो हाम्रो घरमा चाहिँ यस्तै यस्तै भइरहेको छ, झाजामाजा झाजामाजा, दसैँको सफा यताउता यताउता मेरो जुत्ता। अनि यो हिरोलाई देखिसक्नुभएको छ। सो यहाँ चाहिँ यस्तो गजेमा चाहिँ गजेमा चाहिँ भइरहेको छ, घर सफा भइरहेको छ। अहिलेको लागि चाहिँ नयाँ मासुको लागि फ्रिज, अर्को फ्रिज, यो पुरानो फ्रिज, यस्तै यस्तै भइरहेको छ। घर यस्तै यस्तै छ। यी अहिले सब सरसफाइको कार्यक्रम चलिरहेको छ अहिले चाहिँ। हाम्रो एक्वेरियम यस्तो छ ट्याक्कै। यो माछा त डेन्जर ठुलो भयो, खत्रै ठुलो भयो। सो अर्को माछा चाहिँ यत्रो मोटा छ अहिले चाहिँ यो माछा चाहिँ। केही छैन। यति भन्दै अब म दाइहरू आउनुभयो अरे उहाँ मेन रोडमा, म सिधै मेन रोडमा बाटोबाट यसरी हिँड्ने एकदमै लाज लाग्छ। सो एकछिनमा त हाम्रो पोखरा इन्टरनेसनल एयरपोर्टको के अरे दाइ तपाईँ? इन्जिनियरको हेड। यता चाहिँ प्रयास दाइ। दाइलाई चाहिँ फर्स्ट टाइम हो क्या दाइ, होइन?
हो।
दाइ फर्स्ट टाइम है?
यस।
के फर्स्ट टाइम?
भ्लगमा के भाइको?
भ्लग बनाउनु लागेको?
च्याङ्रा कटिङ।
च्याङ्रा रोजिङ, च्याङ्रा कटिङ।
प्रयास दाइ चाहिँ
अगाडि चेकिङ भइरहेको।
चेकिङ दसैँको बेला।
Traffic checking while going for च्याङ्रा भनेर हाल्नु टाइटल।
यहाँ चाहिँ
जानुपर्ने रहेछ है।
सानो दाइ, यहाँ चाहिँ ठुलो दाइ, यहाँ चाहिँ एकदम सानो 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 भाइ।
ओ टाटा पहुँच हो।
दाइलाई चाहिँ डेन्जर च्याङ्रा रोज्न आउँछ जस्तो छ दाइ।
कसलाई?
प्रयास दाइले होइन, प्रवेश दाइ त त्यस्तै भइहाल्यो,
ठिकै है।
म त
म नि त्यस्तै भइहाल्यो। प्रयास दाइले चाहिँ आउँछ जस्तो छ है।
आउँछ आउँछ,
कहिले आउनुभएको दाइ तपाईँ काठमाडौँबाट?
आज जाने आज च्याङ्रा रोज्ने भनेर आयो।
हो,
होइन, किन रोक्यो त यस्तो? 1 2 3 5वटा गाडी त छ।
अगाडि चेकिङ भयो जस्तो छ। काठमाडौँमा त आज बिहान खतरा आगो लागेको रहेछ।
हो र कहाँनिर?
टिकटकमा देखेको थिएँ, कहाँनिर कहाँनिर अब डेन्जर आगो लागेको थियो। ऊ गयो 2 करोडको गाडी।
2 हो कि 1.5?
2 हो नि त, 2 माथि हो हजुर।
2.10 हो कि होइन?
ए यो चाहिँ 1.10।
के मोटर त होइन कि के भयो कि अगाडि है?
खै यहाँ जाममा पऱ्यो हामी, च्याङ्रा किन्न जानु लाग्यो, जाममा पो बनाइदियो है त है। यस्तै छ जिन्दगी चलन चल्तीमा।
त्यो पुल बनाउँदैछ कि अहिले?
छैन त पुल त। अहिले चाहिँ खतरै जाम परेको छ। यो पुल चाहिँ वान वे भएको छ, ट्याक्क देख्न सकिन्छ।
यो लेभलको जाम त पोखरामा पनि फर्स्ट टाइम देखियो क्या।
अँ त नि
होइन, हुन्छ।
ए भइरहेको छ
पृथ्वी चोकतिर त भइरहेको छ कि यतातिर त हुन्थेन यो पुल।
यो साइडमा।
अमरसिंहमा नि हुन्छ।
पृथ्वी चोक, अमरसिंह,
यो त फोर लेन हाइवे हो नि त होइन? फोर लेन हाइवे यो पुलले गर्दा मात्रै हो क्या,
पुल सानो भयो।
यो होइन सानो भयो भन्दा नि यहाँ के भयो क्या त, हेर्नु त सबै फर्का।
सानो भयो क्या पुल।
ए अहिले गयो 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 गयो।
फोर लेन पुलबाट
ऊ त्यहाँ त्यो एउटा बस के भयो जस्तो छ क्या त। अब त्यहाँ अगाडि गएर थाहा हुन्छ। यहाँ फुल जाम छ वरिपरि सबै।
यहाँ पनि एउटा कन्टेन्ट भयो,
कन्टेन्ट होइन त, जाम हुने बित्तिकै नि कहाँ कन्टेन्ट हुने त।
एउटा स्टोरी भयो नि त।
कट कट यस्तो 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 सिक्रेट खोल्न पाइँदैन क्या।
यहाँ चाहिँ के भएछ कुनि, मान्छे डेन्जर भिड छ होइन।
मान्छेहरू हेरेर मान्छेले गर्दा जाम भएको र
यहाँ के न के भयो, यहाँ ऊ मान्छेले तल, मान्छे तल हेरेको क्या डेन्जरै।
यस्तो भयो कि स्पिडमा आएर केही गाडी खस्यो कि के भयो?
के भएछ कुनि यहाँ चाहिँ, के भएछ कुनि, के भएछ?
गाडी खस्यो।
ए गाडी खस्यो जस्तो। यहाँ चाहिँ के भएछ कुनि थाहा छैन, तर भएछ। यो चाहिँ भयो टिकटकमा हेर्न सकिन्छ हामीले, अब के भएछ थाहा छैन, टिकटकले भन्छ। त्यस्तै छ माहौल। अगाडि सब हिमाल बादलले छेकिएको छ।
ओ है,
दाइको ड्राइभिङ पहिला कस्तो थियो, अहिले यस्तो भएको छ।
ओ त्रिपल रोड यहीँ रहेछ। कस्तो मान्छे विदेशदेखि। म त चेकिङ भन्नाले नि यस्तो नि।
सो त्यही पर्स्याङ पुलमा गाडी खसे जस्तो छ कि बाइक खसे जस्तो छ, अनि त्यो भएर त्यहाँ जाम भएको छ। त्यो अब दसैँको चाडपर्वको बेलामा मान्छेहरू खाएर चलाइदिन्छन्, आफू नि नोक्सान अर्कोलाई नोक्सान गर्छन्। त्यही हो, खानु तर लिमिटमा खाने हो होइन त।
हामी जसरी लिमिटमा खान्छ।
बत्ती त हिँड्नुहुन्न खाएपछि ट्याक्क, त्यो खाएपछि बत्तिन त बत्तिन्छ, तर त्यस्तो हुनुहुन्न। त्यही हो।
3500 कि हजार जति भन्छ त्यसमा 2-3 हजार घटाउनु पर्छ है भन्नु।
सुरु अस्ति ए 2-3 हजार
हो, 42,000 45,000।
हो। यिनीहरूलाई पनि दुःख हुन्छ, उहाँबाट लिएर आउनुपर्छ है। त्यो चाहिँ आफूले बुझेर।
यो
छ्यालब्याल छ्यालब्याल च्याङ्रा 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 जताततै च्याङ्रा च्याङ्रा जताततै च्याङ्रा च्याङ्रा जताततै च्याङ्रै च्याङ्रा जताततै च्याङ्रै च्याङ्रा भेडा च्याङ्रा भेडा च्याङ्रा भेडा भेडा। यो चाहिँ च्याङ्रा होइन होला। पहिला त च्याङ्रा मात्र आउँथ्यो, अहिले कति धेरै थरी आउनु थालेको त यार।
के ल्याएर
च्याङ्रा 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 च्याङ्रा। सो यसै गरी हामी आइपुगेछौँ च्याङ्रा लिनलाई। र पक्का धेरै पछि म बाटोमा यसरी क्यामेरा लिएर हिँडेको, एकदमै लाज लाग्छ। अनि भाथे त्यहाँ हुनुहुन्छ, दाइको ड्याडी, दाइको बाबा चाहिँ उहाँ हुनुहुन्छ। च्याङ्रा च्याङ्रा च्याङ, यिनीहरू च्याङ्रा होइन होला। कता दाइ कट्टु? कट्टुमा दाइ कता हो?
च्याङ्रा खोज्दै।
बाथे नमस्ते बाथे। बाथे हाम्रो बाथे ट्याक्क अग्लो हुनुहुन्छ। ट्याक दाइ कता हो तपाईँ ट्र्याकमा? दाइ के छ?
दसैँ लागिरहेको छ।
दसैँ लागिरहेछ। च्याङ्रा च्याङ्रा, यसको त भुँडी ठुलो रहेछ डेन्जरै। च्याङ्रा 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 च्याङ्रा।
उताबाट सोध्दै आएको बढ्दै बढ्दै।
यो त झन् घट्नु पर्ने।
दाइ तपाईँको च्याङ्रा हो? ए कतिसम्म दिनुभयो दाइ?
मैले चाहिँ 35 दिइराखेको छु।
35मा दाइ?
हजुर, घट्दैन, रोजेर हो।
त्यहाँभन्दा घट्दैन दाइ? सुरुमा 45 थियो, त्यसपछि 42, त्यसपछि 40, अहिले
हजुर, लास्ट लास्ट अब चाहिँ त्यही हो। हो।
दुःख छ है दाइ है?
हजुर, अब धेरै दुःख छ, के गर्नु,
दुःख छ है?
कति दिन लाएर आउनुहुन्छ?
त्यही हो, 10-15 दिन लाग्छ।
र अहिले त गाडीमा ल्याएर आउँछ दाइ, सजिलो।
अब हिँडाएर ल्याउँछ, त्यही भएर।
ए गाडीमा त अलिक बढी लाउँछ होला दाइ है?
अब यत्रो खस्ने, अब गाडीमा हाल्न पनि मिल्दैन, त्यही भएर अब हिँडाएर ल्याउनुपर्छ।
गाह्रो छ यो यस्तोलाई। यो चाहिँ हटाउनु हुन्न कि हामीले आफैले कि यो चाहिँ दसैँमा च्याङ्रा बेच्ने जति उस भयो नि हामीले हटाउनु हुन्न कि यो चाहिँ, होइन नि त दाइ?
हजुर हजुर, हो। अब यस्तो चाडपर्वको बेलामा अब सबैले चाहिँ अब होइन यस्तो च्याङ्रा र हिमालको चिज चाहिँ खानुपर्छ भन्ने अब त्यही भएर चाहिँ अब ल्याएको हो।
हजुर नि, हजुर।
ए यहाँ त फुल हुन्छ।
हाम्रो बाथे च्याङ्रा रोज्दै हुनुहुन्छ
एकदम राम्रो रोज्ने भयो।
दाइ। त्यो त च्याङ्रा जस्तो नि छैन त्यो त।
यो ठाउँ त भाइ ढाड, यो ढाड, ढाड मोटो छ नि यो।
कहाँबाट हो यो? सबै च्याङ्रै हो नि।
त्यस्तै क्या, हेर हेर।
यो त मासु छैन बाथे यसको त।
यसको हेर त, यो हड्डी यस्तो हुन्छ क्या।
अन्त यसको त मासु छैन यो।
यो त मोटै छ क्या त्योभन्दा।
34 35।
सेम उताको राम्रो थियो बाजे।
उताको
ओ बा, यो भुवा भएको राम्रो होला।
यो यो ठिक
हो यो। ओए त्यसलाई नदुखे।
यसको धेरै बस्यो भने हो पेट ठुलो छ यसको।
होइन, पेट ठुलो भयो कि
अर्को अलिक घाँटी लामो, घाँटी
यसको पेट ठुलो छ क्या त, हेर्नु न, भुँडी ठुलो छ क्या यसको।
उ त्यो सिङ भएको हेर्नु त, उ त्यो उहाँ सबभन्दा उहाँ
मासु बस्दैन नि त।
त्यसमा
होइन, यो पेट ठुलो भएको अर्को चाहिँ।
होइन कि उ त्यो ठुलो सिङ हो।
प्रयास जारी छ, 1 2 3 4, चारजनाबाट रोजाइ गर्न प्रयास जारी छ।
बिस्तारै जानु। यो त डल्ले डल्ले छ त। यसले त
यो त स्यापै रहेछ।
उ त्यो के
यो जङ्गो त यो छ के अरे है।
हो यो।
यो त बाख्रा जस्तै छ त दाइ, च्याङ्रा नि होइन बाख्रा जस्तै छ दाइ।
नामै त हिमालयन गोट।
यो ठिक
मैले हेर्दै थाहा हुन्छ।
यो नि ठिक रहेछ नि, बाथेले छोड्नु भएको यो।
त्यो नि मार्क गरेर। खै त्यसरी उचालेर हुन्छ, पुरै उचाल्नु पऱ्यो नि।
होइन, योभन्दा माथि उचाल थाहा पाइहाल्छु नि ल। उचालाउनु न, कति भारी छ भाइ, उचालाउनु ल। यो उचालाउनु बाबा, भारी छैन।
यो त स्यापै छ है, है बाथे स्यापै छ क्या यो त।
यो अलिक दुब्लो छ कि है। यस्तो मोटो
यो ठिक थियो कि अघिको, यो हेर्नु है यसको यो त्यो त भाग्यो।
त्यो लिएर आउँछ भाइ।
यसको छाम्नु न अब, बाथेले रोजेको राम्रो रहेछ यो।
यो भातले रोज्नु भएको होइन त नि?
यो
अँ।
यो मोटो त मोटो छ, पेट ठुलो भयो त।
हो त नि, पेट अलिकति ठुलो भयो भन त, तर यो चाहिँ मोटो छ क्या भाते यो। यसको यो मासु छ क्या यहाँ चाहिँ अलिअलि।
छोटो छ क्या।
छोटो छ तर।
छोटोमा त मासु थोरै हुन्छ क्या। अहिले राजु त तिम्रो।
के अझै माथि जाने भाते?
हो।
नजाने?
जति माथि गयो उहाँ 30 31 भन्थ्यो, यहाँ आएर 35 भन्न लाग्यो, त्यहाँ झन् मासु अहिले महँगो हुँदै आयो। हामी त सोध्दै सोध्दै आएको। ल कुन चाहिँ ठिक छ भने कि अहिले तिमीहरूले समातेको त्यही ठिक थियो क्या, लामो कुन चाहिँ त्यस्तो लामो खालको थियो। यो लामो छ क्या।
हाम्रो साथीले लिएर उसले भनेर आएको म नै त।
च्याङ्रा च्याङ्रा। अँ दाइ हुन्छ।
ल
खोइ प्रवेश दाइ कता जानुभयो?
भने
प्रवेश दाइ कहाँ जानुभयो? हामीले यो रोजेका छौँ ट्यागको।
यही लामो छ क्या, मोटो पनि छ। भइहाल्यो त, यता लानु न। राम्रो लानु बसी ल्याइदिने।
कहाँ जानुभयो प्रवेश दाइ? एउटा ठाउँमै भनेर अर्को ठाउँमा लिने ट्याग। दाइ कहाँ जानुभएछ?
हजुर हजुर हजुर।
कता जानुभयो प्रवेश दाइ?
बोला त।
दाइलाई फोन गर्नु पऱ्यो। यसै गरी हामी हिँडिसकेछौँ च्याङ्रा हन्टिङमा। च्याङ्रा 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 च्याङ्रा। यहाँ माथितिर दाइले अरू हामीले छानिसकेको थियौँ, तर दाइले चाहिँ यता माथिपट्टि अझै राम्रो भेट्नुभयो जस्तो छ कि के हो होइन। प्योर च्याङ्राहरू चाहिँ अब के हो के हो हेर्दाखेरि सबै एउटै छ है। मान्छेहरूले स्त्री लतार्दै लिएर गएको छ। गजबको छ यो। भरिभरि दाइले चाहिँ यहाँ खोजिसक्नु खोजी खोजी गर्नु भयो जस्तो छ। यो हामी चाहिँ एउटै ठाउँमा हेरियो। मान्छेहरू गाडीमा च्याङ्रा हालेको लिएर जाँदै। दाइले कस्तो रोज्नु भएछ त नि हेरौँ है त। ओहो यहाँ स्टल स्टल स्टल। खोइ त्यहाँ कुकुर लिएर जाँदो रहेछ। यता हेर्नु आएको दाइ? किन दाइ?
अलि ठुलो लाग्यो।
हो झन् माथि माथि गयो त्यति त्यति राम्रो राम्रो देख्दै जाने हो कि। आँखाले भेटे अनुसार त तर अघिको भन्दा यहाँ अलि ठिकठिकै ठिकठिकै। अँ जे होस् मासु मासु।
छैन छैन, समातेर।
यिनीहरू डल्ले रहेछ कि फेरि, डल्लेहरूको मासै धेरै हुन्छ क्या। होइन त्यो च्याङ्रा हो जस्तो पनि छैन त्यो।
ट्यागला।
यो च्याङ्रा हो र गाई ट्याग। यस्तो प्योर च्याङ्राहरू चाहिँ अलिअलि यस्तो यस्तो देखिन्छ ट्यागको है। यिनीहरू चाहिँ के हो थाहा छैन अब। त्यो प्योर हिमालयन गोटहरू जस्तै च्याङ्रा जस्तो पनि छैन यार त्यो त है दाइ। तिनीहरू कहाँ च्याङ्रा जस्तो देख्छ त नि है।
के सबै सेतो खालको।
अँ त नि च्याङ्राहरू यिनीहरू डुप्लिकेटहरू।
अहिले त डुब्सहरू आउनु थाल्यो क्या दाइ है। मिक्स कट मिक्स मिक्स चाइनाबाट झिकाले चाहिँ यो सबै च्याङ्राहरू। दाइहरू कहाँ छ? अघि भर्खर झलस अनुहार देखेको थिएँ मैले। ए त्यहाँ रहेछ। त्यहाँ मान्छे लिने भिड। कटिङ चाहिँ अब त्यस्तै हो क्या अरे, कटिङ चाहिँ अब त्यस्तै हो। 2000मा काटिदिन्छु भने ट्याक्क एउटा फ्रेस हाउसमा अहिले त्यहाँ गएर बुझाइन्छ। हो, बाटो जानुभयो अब रोज्नलाई। ठिटी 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 दाइ नि जानुभयो।
हान्दैलाई।
यो त कस्तो भएको थियो?
ए, बाटो छैन कि त्यस्तो।
त्यति हो, त्योभन्दा बाटो छैन, त्यो पनि डराइहाल्छ।
उयो खैरोको माथि कालो। अँ।
च्याङ्रा नि च्याङ्रा जस्तै नदेखिने।
त्यही कति भन्यो? 35? 34, 35।
30मा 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 भन्नु थियो त्यहाँ अलि माथि।
अँ, घट्यो रे।
बिगा।
खोइ यहाँको मान्छे मेन ऊ त्यो त यो।
यो त सानो छ त।
क्यामेराले ठ्याक्कै एनालाइसिस गर्नु पर्यो कि साइज के।
दाइ यहाँ बार्गेन गर्दै हुनुहुन्छ। यो समात भनेर मलाई फेरि ट्याक्क समात्दै बाथीहरू ट्याक्क त्यहाँ हेर्दै हुनुहुन्छ।
होइन, एउटा त्यो, एउटा यो, दुइटा लाने हो।
खै त
एउटा हो।
यो छ दाइ बाथी,
हो, यो छ।
दुइटै लाने बाथी।
अँ, यो ठिक होला।
ल उता लैजाऊ, कति हो मिलाएर भन्छ। 5000 पर्ने।
कस्तो लाग्यो दाइ तपाईँलाई? दाइ
34 भनेको
कस्तो लाग्यो त्यो अहिले हामीले रोजेको?
हो।
सानो लाग्यो कि ठिक ठिकै?
होइन, पछाडिबाट हेर्दा सानो छ त।
अँ त नि के डल्लो है, लाम्चो छैन है दाइ है। हाँ बा भन्दै जानुहुन्छ दाइ।
त्यही ठिक लाग्यो तपाईँलाई?
धेरै यहाँ टाइम। कति अरे?
यहीँ हुनुहुन्छ दाइ।
ऊ यहीँ छ। यहाँ आयो मालिक।
बार्गेन गर्दै हुनुहुन्छ। सुरुमा 40, 45, अहिले चाहिँ 30, 35 हो नि भाइ। किन हो सुरुमा 45, अहिले 35?
नबिकेर।
त्यस्तो नि हुन्छ त, अब घाटामा खाएर बिगाउने त्यस्तो नि हुन्छ।
बिगेन कहाँ, घाटै हुन्छ नि।
अनि यहाँ त अब पुरा 40मा बेच्दा नि घाटा खायो भन्ने सुनेको मैले त।
घाटा खायो भने कसले बेच्छ? ऊ हाँसिरहेको ए।
फिक्स होला जस्तो छ। म चाहिँ पैसा लिएर आउँछु।
ए दाइ पैसा लिन जाँदै।
यो ठिक लाग्यो बा? लोडीमा नि घाटै छ। 100 रुपिस।
होइन, पैसा लिन जानु हो दाइ।
अन्त त यो सुतेको।
सुतेको?
त्यो माथि त्यो
यो सुतेको ठिक छ रे।
त्यो माथि प्यालो प्यालो लगाएको छ नि।
प्यालो लागेको।
माथिको, माथिको।
माथिको।
हो त्यो।
खानखुन पार्न काहीँ
घाँटीबाट हो दाइ, घाँटीबाट।
घाँटीबाट र टाउनी पुऱ्याउनुपर्छ दुइटा।
तपाईँको च्याङ्रा नि छ दाइ? कतातिर छ दाइ?
हजुर?
कतातिर छ? माथितिर छ? ए, मुस्ताङकै हो दाइ?
मुस्ताङकै हो।
किन चाहिँ दाइ अब सुरुमा 40, अहिले 30, 35 घटाउँदै जाने दाइ?
अब बढी कमको हो।
हजुर दाइ?
बढी कमको हिसाबमा जान्छ। बढी भएपछि अब रेट घटेर दिने, आफ्नै माथि 30-35 परेछ।
त्यो त नि, त्यही त नि, माथि 40मा बेच्दा नि घाटा खायो भने, तर फेरि
घाटा छ, के गर्नु, माथि फिर्ता लिएर भएन।
घाटा खाइ खाइ नि बेच्नुहुन्छ तपाईँहरू अनि?
के गर्ने, यस्तै छ पोखराको मान्छेहरूले।
बेच्नै पऱ्यो भनेर क्या दाइ?
हजुर, बेच्ने बाध्यताले बेच्नै पऱ्यो, अब के गर्ने, आफ्नै ठाउँ जस्तो नजिक भएपछि त फिर्ता लिए हुन्छ।
यहाँ त बाहिर पनि जान्छ कि जान्न दाइ?
काठमाडौँतिर जान्छ।
जान्छ है दाइ, है? ल, पैसा डन।
कति दिनु पऱ्यो? बायो गर्नु।
ठिकसँग बाँध्नु त।
कति हो, 30 भने?
बाजेले पैसा गन्दै। दाइले कसरी हेर्नु त्यहाँ? दाइ, पैसै नभन्दा घट्दै नघट्ने हो? दाइ, खतरा लुक दिनु हो। बाजेको इस्टिमेट हरिफ छ नि बाजे, होइन?
तिम्रो खोइ यार, एउटा
ल, हाम्रो च्याङ्रा चाहिँ ट्याक्सीमा प्याक भइसकेको छ। यो चाहिँ अब भरे चराम चराम खाने हो कि दाइ? कोही च्याङ्रा भागेको अवस्था। ए, दाइको गाडी त यहीँ रहेछ। म त उतापट्टि होला भनेको। यस्तै छ दसैँको माहौल। बल्ल तल्ल च्याङ्रा रोजियो। यहाँ 10 थरी मान्छेको 10 थरी कुरा।
त्यसले 36 भनेको मलाई त्यसले तपाईँलाई 2000 कमले 34। अनि फेरि मिलाएर अहिले 32मै झारिसक्यो नि।
होइन, 33 33 भना भनाइ भना भनाइ दियो कि, 33 त कडा कडा। हामीले 31 31 भने, 31 31 भने, ठिक छ, होइन, कहाँ छ नि? ल, ल, मेरोबाट त 1000 दिनु, 32,000।
सुरुमा भएको थियो र तपाईँले समातेको यहाँको राम्रो थियो क्या, सुरुमा समातेको। के भन्नु नि यस्तो च्याङ्रा खटिङ सुन्न लागेको अवस्था।
11 बजे, 11 बजे 10 मिनट 12:30। ए भाइ, 12:30 बजीतिर आइज।
हजुर हजुर। ए हो, यहाँ नबस्ने भएको थियो?
घाम हुन्छ होला यता। हो, त्यहाँ अर्को काट्नु हुन्छ, त्यहाँ एउटा बनाउँदै रहेछ।
ए।
दाइहरू त।
यो नि बलि यहाँ नि अर्को बन्दै रहेछ। क्या अघि भिडियो खिच्दा खिच्दा मोबाइलको स्टोरेज चाहिँ फुल भनिदिरहेको, सो पब्जी नि फालिदिएँ, मोबाइल लेजेन्ड नि फालिदिएँ। अब यो मिलाउनु पर्ने हो यो ग्यालरी। अनि
अलिक
हेर्ने भनेको नि त बसेर।
कति बजे?
12:30।
12:30 बजे काट्ने?
12:30 बजे सबै सकिन्छ अरे क्या त।
होइन, काटेको हेर्ने। कति बेला?
12 बजी आउनु न।
ल, 12 बजे।
त्यो दुईवटा बनाउँछु त्यहाँ। है।
हजुर बाजे।
काटेको बेला हेर्ने हो।
हेरौँला नि के खाएर।
गाडी कता?
यत्रो मेहनत गरेर।
मेहनत गरेर च्याङ्रा खानु त।
कोक खानै पऱ्यो नि त। अघि कुन गाडी खसेछ त नि ट्याक्क त्यो पुलमा, होइन बाजे? कुन गाडी खसेछ त नि अघि पुलमा है?
खसेछ भन्थ्यो के अरे है।
अब भरे टिकटक हेर्नुपर्छ, त्यो गाडी कुन खसेछ थाहा पाउनलाई भरे टिकटक हेर्नुपर्छ। अहिले यसो खोज्छु कुन गाडी खसेछ, यसो टिकटक हेर्छु क्या अरे। देखेछ भने देखेछ, देखेको छैन भने ठिकै छ। अनि काट्छ नि त है, कस्तो कस्तो त काट्छ। यो सानो सानो भन्ने मात्र हो त, यो कति महँगो भन्छ।
यो त बलि दिने हो क्या।
ए।
नौमीको बलि दिने त काठो त हो।
खतरा काट्छ है।
त्यो बोका होइन क्या। पाठो हो क्या। बोका खोलेर राखौँ। बलि दिने त त्यस्तो हो क्या। पूजा गर्ने पाठो हो क्या भाइ त्यो।
ए। मन्दिरमा त खतरा काट्छन्, तर बाख्राहरू चाहिँ ढम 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 काट्छन् है। अब हाम्रो गुरुङहरूको त्यस्तो त हुन्न खासै। अहिले 12 बजीतिर बोला। अब म यहाँ भिडियोहरू यता टक्क टुक्क गर्छु, स्टोरेज फुल भनिसकेको छ। भिडियो ट्याक्क टुक्क फुल भएको छ, त्यो भएर सबै मिलाउनु पर्ने हुन्छ। ओहो, माइलासेको त यहाँ त के गर्नु भयो? एकछिन है त, अब यहाँ स्टोरेज मिलाउनु पऱ्यो ग्यालरीको। ए सो अहिले चाहिँ मासु काट्ने ठाउँमा हो, दाइ चाहिँ पछाडि हुनुहुन्छ। आजको भ्लग चाहिँ यहीँ सकिनेवाला छ। अब मासु काटेको खाएको भ्लग चाहिँ भोलि आउनेवाला छ। भोलि भन्नाले अर्को भ्लग, अर्को भिडियोमा आउनेवाला छ। अहिलेको लागि चाहिँ यही च्याङ्रा छानेको, अनि च्याङ्रा छानेर चाहिँ काट्ने ठाउँमा लगाएको छ, सम्मको छ। च्याङ्रा काटकुट गरेको हो, अनि काटकुट गरेर चाहिँ खाएको चाहिँ अर्को भ्लगमा आउनेवाला छ। त्यही हस् नमस्ते, यति भन्दै म मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Like, subscribe and share and see you in next vlog.